आफ्नै हो कि दाइ बनाउनु, तपाईँको त बनाएन नि। त्यही त भने हो कि दाइ, भाँडा माझेको त फेरि गइहाल्छ नि। हो त एमएस धोनी हो कि ऊ चाहिँ भन्ने क्रिकेटको फ्यान हो। टक्ला लास्ट हाने फेरि उसले भाइले।
कि
गर्लफ्रेन्ड भए त हुन्थ्यो नि, गर्लफ्रेन्ड भएपछि म भ्लगमा एड गरिहाल्थेँ, मनका कुराहरू सब व्यक्त गर्थेँ गर्लफ्रेन्ड भएपछि। तपाईँको नाम इन्टरभ्यू दिनु यता अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back भन्नुपर्छ। म फेरि आइसकेको आज शनिबार यसो कतैतिर जाउँ भनेको हर्नाउन, तर भइरहेको छैन।
Hello guys,
हजुर यता आउनु न त, बाहिर आउनु न, अनि के भित्रबाट दाइको जुत्ता सिकाउन हालेको रहेछ, झ्यालमै सब निक्लिदिएर।
हेलो।
हाम्रो दिदी आउनु, बाहिर आउनु, घाम तापौँ होइन अलिकता। भित्र बस्दा लास्ट चिसो छ, बाहिर बस्दा त्यही हो गर्मी छ, बाहिर हिँड्दा नि गर्मी छ क्या अलिकता भन्नुपर्दा। अनि जुत्ताहरू सिकाउन हालेको रहेछ, ढोका लगाइ। हाम्रो दिदी मोरङतिर पढ्नुहुन्छ, मोरङको ला हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरू, क्या क्युट हुनुहुन्छ हाम्रो दिदी। चस्मी मोरङको ड्रेस लाउनु भएको छ कुनै उभा टी सर्ट मात्र। फेरि तपाईँको नाम इन्टरभ्यू दिनु यता अनि जानुभएको ल, भिडियो आउँछ नि बेलुकातिर हेर्नु होला।
कस्तो दामी देख्दो रहेछ एकचोटि यसो गर, म अगाडिबाट हेर्छु तिम्रो कस्तो।
खासै आउन्न, तर हातले सिक्नुहुन्छ अनि कहाँबाट आउँछ त। यस्तो हो नि त गाइज भन्नुपर्दा क्युट मान्छे भएपछि त क्युट आउँथेँ म नि।
मेरो पिम्पल कस्तो हान्यो
पिम्पल अब धेरै भित्र रुममै बस्नाले हो तपाईँहरूको
रमाइलो।
पिम्पल के किन आउँछ थाहा छैन, बवाल पिम्पल देखिदिँदा फेस पिम्पलले नै सो देखिने रहेछ हल्का हो भने, पिम्पलले नै फेस सो देखिने रहेछ, अरू नभए पनि भन्नुपर्दाखेरिमा पिम्पल आउने रहेछ। कति भयो तपाईँको एज कति भयो भनेको?
के
24। म 18, 2 वर्ष भन्नुपर्दाखेरिमा ऊ चाहिँ हाम्रो दिदी होइन, हाम्रै रुमको तल साइडनिर यही नै हो रुम, उतातिरको झ्याल खुला छ त्यहाँनिरको बस्नुहुन्छ, पढ्दै हुनुहुन्छ काठमाडौँतिर।
के अरे भलग हाल्ने हो भोलि।
हाल्ने हो राम्रो राम्रो पहिले कट गरेर हाल्ने हो न त, हालिदिने हो,
नहाले राम्रो नै फेरि छोडिदिनु।
नहाल्नु रे ब्लग के राम्रो बोले होइन, कस्तो नराम्रो नि बोले मैले छैन। हेर्नुहुन्छ तपाईँ?
नै मोबाइल हेर्दैन,
हाल्दा हुन्छ, आज आउँछ बेलुका, म डेली हाल्दा हुन्छ।
मोबाइल बिग्रिया छ मेरो।
हिजो वाइफाई चलाउनु हुन्थ्यो, अहिले मोबाइल बिग्रिएको छ अरे।
होइन आज बिहानबाट क्या औँला हानेर त्यो मोबाइल भइसक्यो क्या अहिले।
ए आजबाट झगडा भयो दाजुभाइको
झगडा होइन नि त, त्यो चार्जर लगा भने दिएँ हो, यस्तो खालको।
फेरि भाइको मोबाइल त्यही हो, बढी भएपछि धेरै होला नि त मोबाइल पनि।
को किनिदिने छ यहाँ गाह्रो।
अब आइफोन हाल्नु न टक्क गर्नु भयो नि।
मोबाइल किनिदिने मान्छे त नै आइफोन सपना हो त्यो त।
आइफोन मेरो आउँदैछ दिदी, अब वेट गर्नु, तपाईँको फोटाहरू क्लिक गरिदिन्छु धेरै सहज,
कहिले कहिले ल्याउँछ होला
धेरै होइन एक दुई हप्ता
हो, छिटो ल्याउनु त, फोटोसोटो खिचौँला।
भनेको छु, टक्क फोटासोटा हानिदिन्छु, पिम्पलहरू सब हट्छ तपाईँको त, फेस नि चिल्लो बनाइदिन्छ आइफोनले। फेरि भन्नुपर्दा
चाहिएको छैन मलाई।
भन्दा आइफोन कहिले आउँछ थाहा होइन, फिक्स थाहा होइन, पर्खाइमा छु आइफोनको, त्यही भएर
आइफोन किन्ने त्यत्रो पैसा कसले दियो नि त?
दिदीले पठाइदिनुहुन्छ, दिदीले नि भ्लग हेर्नुहुन्छ मेरो, उता हुनुहुन्छ हाम्रो त्यही बाजुरातिर मातरीतिर हुनुहुन्छ कि दिदीले पठाइदिनु।
को दिदी? आफ्नै दिदी हो
अँ त्यही भएर आफ्नै दिदी त हो पठाइदिने, अरूको दिदीहरूले कसैले हेर्दैन।
कि बाहिर त्यसरी कोही गर्लफ्रेन्ड बनाएको छ?
हजुर
कोही बाहिरकै गर्लफ्रेन्ड बनाएको छौ कि?
गर्लफ्रेन्ड भए त हुन्थ्यो नि, गर्लफ्रेन्ड भएपछि म भ्लगमा एड गरिहाल्थेँ, मनका कुराहरू सब व्यक्त गर्थेँ गर्लफ्रेन्ड भएपछि।
म त यहाँ
अब कोही छैन के गर्ने, मेरो भनेको यही युट्युब हो। अब भन्नु पर्दाखेरिमा लास्ट के गर्ने, हर्नाउनु भयो त हर्नाउनु पर्ने थियो, पानी पनि छैन यता, अनि म तल जानु लाग्यो कि पानी कहाँ छ र यहाँ?
पानी छैन,
पानी बिहान बेलुका लुगा धुन मात्र हुन्छ, भाँडा खाना पकाउन मात्र हुन्छ।
पङ्खा नआउने भनिरहेको छ।
ल हुन्छ, म नि अब तलतिर
पङ्खा पानी एउटै छैन।
पानी अनि कहाँ छ र पानी छँदै छैन यतातिर छ र? हर्नाउनु पाइन्न होला आज शनिबार, म यो अस्ति 2 हप्ता भयो हर्नाउनु आएको, म त्यही भएर हर्नाउनु निस्कन लागेको भन्नुपर्दाखेरिमा रियालिटी हर्नाउनु जानु लाग्यो। ल दिदी बाई।
ए हर्नाउन जान लागेको म आज कुन्नी ठ्याक्कै हर्नाउन आएको एक महिना भइसक्यो। यो तलतिर होइन टक्क दाइकोमा हर्नाउन जान लागेको। हर्नाउन नि के भन्ने भयो, 2 हप्ता भइसक्यो हर्नाउन आएको। अनि त्यही भएर आज निस्कौँ भन्न लागेको हर्नाउनतिर। मेरो अगाडि दाइको बाइक, तर दाइमा अहिले कोही छैन, बाइकको मालिक हुनुहुन्न, नत्र मलाई तलसम्म लगिदिनु हुन्थ्यो दाइले। अस्ति कुनै दिन लगिदिनु भएको थियो, म मिस गरिरहेको थिएँ होइन, मिस गरिरहेको छु होइन, उतासम्म लगिदिनु भएको थियो मलाई। जे होस् दाइसँग बोलेपछि यहाँ कोही मान्छेहरूसँग चिनजान भएपछि यताउता यस्तो मजाले स्कुटीमा हावा खाँदै बाइकमा हावा खाँदै टक्क जान पाइन्छ उतासम्म। तर आजभोलि यस्तो नबोल्नको कारणले कोही मान्छेहरू नचिन्ने हुन्छ कि त्यस्तै। अनि त्यही भएर म चाहिँ बोल्दै बोल्दिनँ प्रायः। त्यही भएर आजभोलि तल निस्कन लागेको म आज चाहिँ हर्नाउन। अनि तल दाइकोमा पानी छैन नि त हाम्रोमा। सो त्यही हो भन्नुपर्दाखेरिमा मलाई स्वागत गर्नलाई गेट यहाँ उपस्थित हुँदैछ। भन्नुपर्दाखेरिमा यहाँनिर गेट बन्दै रहेछ होइन, त्यही भएर कारहरू अगाडि छिरेको छैन, म मात्र छिर्न लागेको। ठ्याक्क गेट मेरो पछाडि अगाडि। यो टोलमा नि गेट बन्न सकिसकेको रहेछ यार, विकसित धेरै हुन लागेको छैन कुन्नी। भर्खर सुरु गरेको, म आएको धेरै नै भएको छैन। मैले नै यहाँ रिबन काट्न आउनुपर्ने हुन्छ बिस्तारै। यो शिवपुरी टोल भन्छ यसलाई चाहिँ। अनि यहाँतिर केही छैन, ठिकै छ। पानीको व्यवस्था यहाँनिर छ, पानी डेली नै आउँछ। तर इनार छ के हो होइन, कहाँबाट पानीको व्यवस्था चाहिँ गरेको छ आफ्नै टोलमा चाहिँ, राम्रो छ भनौँ यतातिर। अनि ठ्याक्कै आइसक्यो मेरो दाइको रुम, हर्नु पर्ने छ यतातिर। नुहाएको पनि धेरै भएको छ। यहाँ फेरि हस्ते भन्ने साथी नि यतै छ, त्यो हल्का बच्चा छ, अब साथी भन्ने के भन्ने त्यसलाई नि होइन। त्यही नै हर्नु पर्ने छ। यहाँ आएर हर्नु आएको 3 हप्ता भइसकेको छ। फाइनली मोबाइल सोबाइल सब फाल्ने हो। अनि भन्नुपर्दाखेरिमा राम्रै नै होला, पानी तातो हुन्छ अरू नभए नि। कोही रहेनछ रुममा नि, खाली छ होइन। हर्नाउँदै होला कतैतिर, मलाई थाहा छ। दाइ त भाँडा माझ्दै हिँड्दो रहेछ, काम राम्रो हो दाइ यार। अरू नभए भने खाना खानुभयो भर्खर?
विमल भाइ, अँ विमल को
माथि नै रुममै छ दाइ।
को के अरे?
किन कि सुतिरहेको कि दाइ?
एक्लै छ?
अँ एक्लै
मलाई आइज भने नि त।
जान्नु अनि माथि।
हो।
अँ यस्तो हो नि त, खाना खाएपछि आफ्नो थाल आफैले धुनुपर्छ सहरमा बसिसकेपछि।
त्यो
पानी सकेको छैन दाइ यता?
ए
पानी सकेको छैन, म हर्नाउन आएको माथितिर पानी छैन कि दाइ, त्यही भएर।
छैन भाइ,
छैन भन्नुहुन्छ यार, यत्रो पानी छँदैछ यता। बाथरुममा त होला नि है, बाथरुममा छ कि छैन पानी? छैन।
सक्यो भाइ।
आफ्नै भाइलाई छैन भन्नुहुन्छ यार दाइ यार। आएको पानी छैन रहेछ दाइ यार, के भन्ने अब?
चाहिँ बन्द।
म आफ्नै हो कि दाइ बनाउनु, तपाईँको त बनाएन नि।
मेरो चाहिँ आज लास्ट होइन त्यो
त्यही त भने हो कि दाइ, भाँडा माझेको त फेरि गइहाल्छ नि। के छ भने दाइ, ठिक छ?
म बिरामी छु क्या भाइ,
कस्तो बिरामी के भएको तपाईँले?
रुगाखोकी लाग्यो।
रातभरि धोक्ने अहिले अनि रुगाखोकी लाग्यो भन्ने है। हामीलाई थाहा हुन्न दाइ, राति कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्ने कुराहरू त सब थाहा नि हामीलाई त। दाइको बारेमा थाहा हुन्न हामीहरूलाई। सो फाइनली भन्नुपर्दाखेरि मैले हर्न पनि सकेँ होइन। टक्क बालहरू टक्क चिटिक्क मिलाए, तेल नि घसिसकेँ। हर्नाउनु के थियो र, 2 मिनटको काम त हो केटा। म चाहिँ अब यहाँबाट चाहिँ निस्कनु पर्ने भयो होइन। दाइ सुत्नु भएको छ मजाले, बाहिरतिर घाम लागिरहेको छ, टक्क बाहिरतिर घाम ताप्न जाऊँ भने अब दाइ सुत्नु भएको छ अहिले, निन्द्रा लागिसक्यो दाइलाई। के छ नानु? क्युट नानुहरू बाहिरतिर छ होइन, बाहिरतिर यसो आऊँ भनेको पढिरहेको नानीहरू। के छ नानु? धेरै पछि आइयो है यता, के गरेर आएको तिमीहरू? हँ पढिरहेको नानीहरू।
के अरे
मैले नि हर्न टक्क कक्षा सिकाइसकेँ यहाँनिर। हेरेर हुन्छ तिमीले? हँ हेरेर हुन्छौ?
सुभाष रोकाएको त फेरि प्लुडुक प्लुडुक गे भिडियो हाल्यो भने प्लुडुक प्लुडुक गरेर मोबाइलमा आउँछ नि।
हेरेर हुन्छ तिमीले नि? नानु? खै मलाई लाग्दैन त्यस्तो।
के खाइरहेको नानु तिमी? के खाइरहेको? क्युट छ नि है? के छ भाइ? अनि क्युट छ नि हाम्रो नानु। अस्ति नै भेट भएको थियो, आजभोलि नै भेट्नु भएको धेरै भए। अस्ति भएको थियो नि है? भएको थिएन भन त, अस्ति भएको थिएन? अनि के छ भाइ? बस्नु नि यता। भाइले मैले फर्स्ट टाइम देखेको यता। खै चप्पल देखाउनु, चप्पल मम्मीको चप्पल लगाएर आएर रहेछ भाइले। चप्पल देखाउ त। वा भाइ वा, चप्पल चाहिँ मान्नै पर्छ ल, लेडिज हुनुपर्छ पछि है। है लेडिजको कपडा लाउनु फेरि, सो राम्रो देखिन्छ तिमीलाई है। सब लेडिज लगाएर आउन ल, म तिम्रो भिडियो बनाइदिन्छु टक्क बवाल पारामा नै। मैले अब लेडिज चप्पल लगाएन नि त भाइ, हेर न, त्यही भएर बनेको। खाऊ ल राम्रोसँग नानु, पढ त्यहाँ फेरि। के छ अनि के छ? म फेरि निस्किसकेको छु यहाँ भाइहरूसँग क्रिकेट खेल्न आएको होइन। यतो यसो जाउँ न बनाइ भयो, आज नआएको नि धेरै भएको थियो कुन्नि, यत्तिकै हिँडौँ बनाइ भयो। यहाँतिर त पुरै भन्ने हो भने गाउँ जस्तै छ के, मान्छेहरू कोही छैन प्रायः। उतातिर गएपछि मात्र हो सहर जस्तो लाग्ने भनेको। हेर्न सक्नुहुन्छ रुखहरू छ होइन, घरहरू यस्तै यस्तै छ, तल माथि मात्र छ घरहरू, छानाहरू हो भन्नु पर्दाखेरिमा। त्यही नै हो, क्रिकेट खेल्ने ग्राउन्ड उता छ, देखाउँछु ल ग्राउन्ड। यही हो छाना यहाँको। काठमाडौँ सहर लाग्दैन मलाई नि यो खासै। यहाँनिर बाहिर क्रिकेट खेलेर यहीँ जानु लाग् म। छानाहरू हेर्नुपर्ने भने सब भाडामा लगेर बसेको के यतातिर, कसैको आफ्नो छैन भन्नुपर्दा। केटाहरू मस्तले यहीँनिर खेल्ने रहेछ मा च्याक्नेहरू। मेरो नि टर्न आउँदैन। केटाहरू बल हराएर यहाँ खोज्दैछन् महाच्याक्ने। क्रिकेट खेलेर नि सकियो फाइनल्ली। तिनजना गएर नि एउटा तिनजना गएर नि एउटा बललाई पाउन सक्दैन यार, के भन्ने यार।
त जान, यसको तेरो हिम्मत भए त गइहाल, खोजेर लिएर आन।
भाइ तँलाई ब्याट समात्न नआउने भाइले नबोल्दा हुन्छ के भाइ?
म तँलाई देखाइदिन्छु इधर।
ब्याटको स्पेलिङ फर्स्ट, ब्याटको नाम के छ फर्स्ट हेर त, स्पेलिङ राम्रोसँग पढ त।
देखिस् मलाई सामान आएको कमी तँ बलिङ गर्न पनि आउँदैन।
ल खै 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 दे, फेरि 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 समात त।
आइज तँ र म भिडौँ, तर म भिडौँ, आइज
ल छोडिदिएर आएको हातबाट महा झ्याक्नेले।
आइज, तँ र म भिड्ने, आइज नि त, आइज।
के भिड्छ ल भिड्न, ऱ्याप हान्न, एक ऱ्याप जाओस् न ल।
आउँदैन
अनि के भिड्ने बोल्छस् मुला, भिड्ने रे मा साला। भिड्नेको अनुहार नि राम्रो छ हुनुपर्छ कि फर्स्ट अफ अल। पाएन बलहरू। सो आज दिसपुरी खेलेर पनि सकियो होइन, धेरै नै भएन, रमाइलो नै भयो भनौँ। शरीर पुरै थाकिसक्यो महासम्म आज। त्यहाँबाट आएको आउँदा आउँदै शरीर सब थाकेर मा ढाड दुख्न लागेको छ। जाम आइज जाने हो। के छ नानु, ठिक छ? मलाई चिन्यौ? के गरेर आएको अनि तिमी? हँ
चिन्नलाई त नि केही हिरो पनि होइनस् होइन बहिनी,
नभन्न भाइ, ऊ मेरो बहिनी हो कि, मेरो प्यारो बहिनी हो कि उसले, उही त हो मेरो सपोर्टर भनेको एउटा।
चिन्नु न।
मानि उसलाई भन्दा अस्तिलाई त झन् ब्याटै समात्न आउने के भन्ने यार, यस्तो मान्छेले नि क्रिकेट खेल्छ कतै? हँ ऊ टक्ला हानेर हेर्न मा कहाँको हो त, एमएस धोनी हो कि ऊ चाहिँ भन्ने क्रिकेटको फ्यान हो। टक्ला लास्ट हाने फेरि उसले भाइले।
भोलि जाउँ लखन दाइ गइसक्यो।
निस्कन लाग्यो केटा, म निस्केँ ल, जाने हो त,
चल चल, काम छैन। कहाँ काम छैन।
म निस्केँ ल। सो फाइनली भन्नुपर्दा यहाँबाट निस्किसकेँ। त्यो रमाइलो भयो होइन, आज दिउँसोको टाइम यत्तिकै नै बित्यो भन्नुपर्दा राम्रो नै भयो, एकदमै बबाल भन्नुपर्दा। यहाँतिर त्यो धेरै पनि छैन, वातावरण एकदम बबाल छ। फर्स्ट टाइम आएको आज, धेरै नै आएको थिइनँ म भन्नुपर्दा, तर रमाइलो त एकदम रमाइलो नै भयो कि भन्नुपर्दाखेरिमा। बाइक केराहरू, केरा फलेको रहेछ यतातिर, केरा टिप्न पाइएन, के गर्ने। हेर्न सक्नुहुन्छ केराहरू फुलिसकेको छ। गाउँघरतिर भए टिप्दै खाँदै गरिन्थ्यो, टिप्नुपर्छ हो केरा कसको हो फेरि हामीलाई रिसान्छ एक्कासी भन्नुपर्दाखेरि। सो फाइनली मैले दुईवटा केरा टिपिसकेको छु। ए हाम्रो आन्टीहरू यतै हुँदो रहेछ ऊ माथितिर, फेरि मलाई थर्काएपछि बेकार हुन्न, त्यही भएर खाएर म निस्किन लाग्यो। केटाहरू नि सब तलैतिर छ, क्रिकेट खेलेर पनि सकियो। लास्ट भोक लाग्यो कि आज, त्यही भएर केराउ खान लाग्यो। क्या बवाल क्या।
तर सब आजभोलि यस्तो भइसक्यो नि त, साह्रो साह्रो भइसक्यो, कौलाहरू कमै छ प्रायः भन्नुपर्दाखेरिमा। यहाँतिर त जौहरू भन्छ यसलाई चाहिँ। केटाहरू बस्ने भनेको यहीँनिर हो कि उनीहरू क्रिकेट खेल्ने केटाहरू बस्ने भनेको यहीँनिर हो। के छ भाइ, कालु भाइ ठिक छ? सो यहीँनिर बस्छ होइन केटाहरू। साग फेरि प्रशस्त मात्रामा पाइन्छ यता साग तरकारीहरू। यहाँ टनलहरू हेर्न सक्नुहुन्छ, यहाँनिर टनलहरू थुप्रो छ, साग तरकारीहरू मजाले पाइन्छ। सो भन्नुपर्दा आज खासै रमाइलो नि भएन भन्नुपर्दा, त्यो क्रिकेट खेलियो दिसपुरी, अनि बिहान चाहिँ फुटबल खेलेको, तर आज लास्ट बोर भयो के। के छ भाइ, के गरेर आएको? आमामा स्कुटी चलाउँछौ तिमीले? अँ भाइ, स्कुटी चलाउँछौ तिमीहरूले?
चलाउने।
चलाउँदैनौ? ए अनि स्कुटीमा के हेरेको? भाइ तल गएको थियो अघि, के क्रिकेट खेल्न गएको थियो? क्रिकेट खेल्न गएको थियो है? ए त्यही भएर भाइले लुकेर हेरेको मलाई गइदिरह भने यार। फेरि दिसभरि घाममा खेलेको, बिहान उठ्ने चाहिँ होइन, बिहान उठेको थिएन, घाममा क्रिकेट, घाममा चाहिँ फुटबल हानेको। मेन चाहिँ म फुटबल लभर हो भन्नुपर्दा फुटबल हानेको। अनि दिउँसो चाहिँ पुरै शरीर ढाड साड दुखेर यार हर्नु आएको फेरि होइन। यति धेरै खेलिँदैन थियो नि त कहिले कहिले पनि काठमाडौँमा होइन। बिहान उठ्दा फुटबल खेल्ने होइन, अनि दिउँसो उठ्दा क्रिकेट खेल्ने, यति धेरै खेलिँदैन थियो कि कुन्नी भन्नु पर्दाखेरिमा। अनि मजाले खेल्यो आज लास्टै, आम्मा कसम भने यार। फेरि के भन्ने कि आज राम्रै भयो कि शनिबार चाहिँ धेरै राम्रै कटेको, टाइम पास पनि धेरै भयो भन्नुपर्दा, इजिली टाइम कटेको। के छ भाइ, के छ? क्युट भएर बाटोतिर हेरिदिरहेको यार। यसो भन्नुपर्दा धेरै पनि छैन ठ्याक्कै। ए गाई टन्डेको यहाँ त गाई टन्डेको घर यहाँनिर हो कुनै कुनै दिन देखाउँछु तपाईँहरूलाई। गाई टन्डेसँग भेट भएपछि यहाँ सब कुराकानी हुन्छ मेरो दाइसँग। गाई टन्डेको घर बबाल छ नि फेरि भन्नुपर्दाखेरि म देखाउन्न, गाई टन्डे दाइले नै रिभ्यू हान्छ त्यो घर, मलाई थाहा छ। सो दाजुभाइहरू आजलाई चाहिँ यति नै भन्नुपर्दा म बिदा हुन्छु। जस शनिबार नि कसरी दिन गयो थाहा भएन, अन्त साथीहरू यहाँ हो, अब यताउता गएपछि दिन गएको थाहा नै हुन्न एउटा कुरो। त्यही भएर टाइम धेरै वेस्ट नगर्नुपर्ने छ मलाई पनि लाग्दैन। नानु के छ, ठिक छ? नाम के रे तिम्रो? के रे नाम?
श्रिया।
को हो फेरि तिमी? टक्ला कति राम्रो है,
भर्खरै मेरो घरमा तेल लिएर आएको,
टक्लोमा तेल घस्दिएको, चिसो भयो होला है तिमीलाई।
टक्नु
टोपी लगाऊ हो, यो टोपी लगाएपछि तिमीलाई राम्रै सो देखिन्छ ल,
तेल लगाइदिएको भने मेरो भाइको नि यस्तै छ।
सो देखिन्छ ल तिमीलाई। यस्तो लगाऊ टोपी, भएन फेरि राम्रोसँग मिलाऊ। यो मास्क लाउने यसरी यहाँ हो, यसरी टिका लाउने है, भएन टिका राम्रोसँग लगाइदेऊ न, राम्रोसँग के तल यहाँको फेरि टिका यहाँ छ नि, यहाँ हो, यहाँ फेरि फेरि आऊ त, फेरि फेरि यता आउन, फेरि यता आउन भन्ने तिमी, आउन आऊ आउन।
मास्क लाउने। अब म अब ओए नगर न काट्ने बच्चा।
कति खुसी भएको।